चर्चाको विषय बनिरहेछ। एनआरसी एउटा इस्यु। तपाईँ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको हैसियतले वा प्रेसिडेन्टको नाताले 2017देखि यो विषय लिएर तपाईँले भोइस राइज गर्नुभएको थियो। आज तपाईँको जुन आशंका गर्नुभएको थियो, यो आशंका आज आएर देखिँदैछ, सत्य हुँदैछ। यो विषयलाई तपाईँको भनाइ के छ?
आँकडा यो वेबसाइटको मुताबिक लिएको आँकडा हो र हामी भन्छौँ अस्ति 17 अगस्त 2019 को दिन एउटा आधिकारिक राजपत्र जारी गरिएको छ। गभर्मेन्टको एउटा ग्याजेट नोटिफिकेसन प्रचारमा ल्याएको छ कि उहाँले प्रकाशित गरेको छ गृह मन्त्रालय नयाँ दिल्लीबाट, केन्द्र सरकारबाट कि 24 अप्रेल 2020 देखि सेप्टेम्बर 2020 सम्ममा र आसाममा जस्तै अन्य भारतको प्रान्तमा पनि यो प्रक्रियाहरू सुरु गर्नुपर्नेछ भन्ने कुरो राखेको छ। आसाममा 24 फरवरी 2015मा लागू गरिएको थियो, जति बेला कङ्ग्रेस गभर्मेन्ट थियो। अनि पहिलोपल्ट भारतीय जनता पार्टी केन्द्र सरकारमा आएको केही महिनापछि नरेन्द्र मोदी सरकारले त्यहाँ यो एनआरसी लागेको थियो। तर हिजो यसको छिनाफाना भयो र यहाँ हिजो यो पनि लेखेको छ कि फरेन ट्राइब्युनल चाहिँ इन्टरनेसनल ट्राइब्युनल बस्नुपर्छ भन्ने, यो युएनओको एउटा रेफ्युजीको युएन रेजोल्युसन मुताबिक त्यो बस्नुपर्छ भन्ने छ र त्यहाँ बस्ने। अनि उहाँलाई एउटा प्रावधान चाहिँ दिएको छ कि तपाईँहरूले कुनै उकिल समातेर या कसैलाई गरेर तपाईँहरूले फेरि अप्लाई गर्नु सक्छ। यो त एउटा नाम आइसकेपछि त्यहाँको स्थितिलाई अहिले उग्र हुन नदिनुको निम्ति एउटा मापदण्ड मात्रै राखेको हो। जति नै त्यस्तो मापदण्ड राखे पनि त्यसले कुनै काम गर्ने छैन। तर आज आसामको गोर्खाहरूमाथि, अन्य सम्प्रदायमाथि जुन वज्रघात आएको छ, गोर्खा जनमुक्ति मोर्चा पार्टी र पहाडवासी उहाँहरूको साथमा छ। हामी उहाँहरूको लागि लडाइँ लड्छौँ। साथसाथै रहर प्रान्तमा रहेको सम्पूर्ण भारतीय गोर्खाहरूको लागि हामी गोर्खा जनमुक्ति मोर्चा पार्टी साथमा पनि रहनेछौँ अनि यसको निम्ति लडाइँ पनि लड्नेछौँ। र हाम्रो चाहिँ गोर्खा जनमुक्ति मोर्चाको भनाइ चाहिँ के छ भन्दाखेरि एनआरसी विरोधमा होइन, तर गोर्खा जातिलाई, भारतीय गोर्खा जातिलाई प्रोटेक्टेड लिस्टमा हालेर ओरिजिनल इन्हेबिटेन्टको दर्जा दिएको हुनुपर्छ केन्द्र सरकारले, राज्य सरकारले। यो भन्नु चाहेको हामीले ओरिजिनल इन्हेबिटेन्ट, जसरी त्यो एनआरसी आसाममा लागू हुँदाखेरि त्यहाँका आदिवासी र सन्ताल जातिलाई ओरिजिनल इन्हेबिटेन्टको दर्जा दिएर एनआरसीदेखि बाहिर राखियो अनि उहाँलाई भारतीय नागरिकता दियो। त्यसरी नै भारतीय गोर्खालाई, सम्पूर्ण भारतवर्षभरि छरिएर बसेको गोर्खालाई चाहिँ प्रोटेक्टेड लिस्टमा हालेर चाहिँ ओरिजिनल इन्हेबिटेन्टको दर्जा दिए हामी त्यसको स्वागत गर्छौँ। तर त्यो प्रोटेक्टेड लिस्टमा नहालिकन ओरिजिनल इन्हेबिटेन्टको दर्जा दिएन भने गोर्खा जनमुक्ति मोर्चा कुनै स्तरको आन्दोलन गर्न पनि हामी तयार छौँ, मर्न पनि तयार छौँ। तर भारतीय गोर्खालाई विदेशीबाट हुनदेखि चाहिँ हामी बचाएर जान्छौँ। अनि आसामको जति पनि गोर्खाहरूलाई असर परेको छ, यसको निम्ति पनि हामी साथ छौँ र यसको निम्ति हामी चाँडै नै एक शीर्ष नेतृत्व टोली आसाम पनि जाँदैछौँ। र आज अघि मात्र भर्खरै सुश्री ममता ब्यानर्जी, सम्माननीय मुख्यमन्त्री, उहाँले गोर्खाहरूप्रति जुन सहानुभूति देखाएर, आसामको गोर्खाहरूप्रति जुन सहानुभूति देखाए, जो भारतीय गोर्खाहरूको निम्ति सहानुभूति देखाए, यसको निम्ति सुश्री ममता ब्यानर्जीलाई पार्टीको तर्फबाट, गोर्खा जातिको तर्फबाट म हार्दिक धन्यवाद, कृतज्ञता, आभार प्रकट गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, गोर्खाहरूको लागि म साथ छु र म यसको निम्ति लडेको हुन्छु भन्ने, र यही आशामा हामी छौँ। र उहाँले योभन्दा अगाडि पनि गोर्खाहरूको आइडेन्टिटी, चिनारी र सेफ्टी र सेक्युरिटीको लागि म लडेको हुन्छु, म पछाडि आएको हुन्छु भनेर 2018मा पनि धेरैपल्ट आधिकारिक घोषणा गर्नुभएको थियो र त्यही आधिकारिक घोषणा मुताबिक आज उहाँले फेरि पनि दोहोऱ्याउनु भयो कलकत्तामा प्रेस कन्फरेन्स गरेर कि गोर्खाहरूलाई जुन अन्याय आसाममा भएको छ र अरू प्रान्तमा पनि जुन हुन गइरहेको छ, यसको निम्ति मेरो साथ छ भनेर भन्नुभएको छ। यसको निम्ति फेरि पनि उहाँलाई सम्पूर्ण गोर्खा जातिको तर्फबाट हामी धन्यवाद दिनेछौँ। साथसाथै अघि मात्र उहाँसँग हाम्रो एउटा टेलिफोनिक वार्ता भयो र हामी चाँडै नै एक टोली उहाँसँग भेट्न जानेछौँ यो एनआरसी विषय लिएर। र एनआरसीमा आज एनआरसीले असर पर्दैनन् भन्ने जो जति पनि छन्, उहाँले बुझ्नुपर्छ। आज भारतीय जनता पार्टीलाई म माननीय सांसद राजु बिष्टज्यूलाई, माननीय दार्जिलिङका विधायक श्री निरज जिम्बाज्यूलाई, गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई, विमल गुरुङज्यूलाई, रोशन गिरीज्यूलाई र उहाँका सहयोगी दलहरूलाई अनि उहाँलाई साथ दिने नेतृत्वहरूलाई म यो प्रश्न गर्न चाहन्छु कि तपाईँहरूले असर पर्दैन भन्नुहुँदै थियो, आज पनि असर पर्दैन भनेर भन्नुहुँदैछ, तर कसरी चाहिँ आसामको 1,63,000 गोर्खाहरूलाई असर पर्यो त अब कहाँ जाने उनीहरू, उनीहरूलाई कसरी न्याय दिलाउने, उहाँले के कदम चाल्नु भएको छ? हामीलाई ओरिजिनल इन्हेबिटेन्ट भनेर एउटा ग्याजेट नोटिफिकेसन आउट गरिदिएको हुनुपर्छ केन्द्र सरकारलाई। यो विषय लिएर पनि गोर्खा जनमुक्ति मोर्चा हामी भारतको सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, भारतका सम्माननीय गृहमन्त्री श्री अमित शाहज्यू र सम्बन्धित निकायका उच्च अधिकारीहरूलाई हामी पत्राचार गर्नेछौँ र यो विषय लिएर केही दिनपछि हामी गोर्खा जनमुक्ति मोर्चाको शीर्ष उच्च स्तरीय कमिटी हामी एउटा सभा राख्नेछौँ र आउँदो दिनहरूमा हामीले कुन प्रकारले यसको रणनीति गर्नुपर्ने, कसलाई भेट्नुपर्ने, कहाँ आसाम कहिले जानुपर्ने, पश्चिम बङ्गालका मुख्यमन्त्रीलाई कहिले भेट्नुपर्ने र हाम्रो आन्दोलनको रूपरेखा कस्तो हुन्छ, कार्यक्रम कस्तो हुन्छ, त्यो हामी तय गर्नेछौँ।
विनयज्यू, तपाईँले जुन आन्दोलनको रूपरेखा तयारी गर्ने कुरा हुनुहुँदैछ, बट हेर्नुहोस्, यो एनआरसीले आसाममा हाम्रो देशको भूतपूर्व राष्ट्रपतिको परिवारको केही मेम्बरलाई पनि असर परेको छ। साथै स्वतन्त्र सेनानी, देश स्वतन्त्र सेनानीको, आसाममा गोर्खा स्वतन्त्र सेनानीको परिवार केही सदस्यहरू पनि हास्यामा परेको छ। अहिले दार्जिलिङ वा उत्तर बङ्गाल वा बङ्गालमा जुन एनआरसीको लागूको विषय लिएर चर्चित विषय भइरहेछ, पहाडमा यो लागू भए पनि पहाडमा हेर्नुहोस्, यिनीहरू भनेको छ 1971 को भोटर कार्ड एउटा इस्यु, बट नर्थ बेङ्गलमा हाम्रोमा जति सानो जानकारीमा 80 दशकको पछिदेखि आइडेन्टिटी कार्ड दिएर मान्छेले भोट दिन थालेको छ बेङ्गलको विभिन्न क्षेत्रमा। त्यो क्षेत्र हेरेर पनि पहाड त त्योभन्दा बहुत पछाडि थियो। तपाईँलाई लाग्छ त्यो 90% मान्छे यसको क्राइटेरियामा एलिजिबल हुन्छ पहाडको?
मैले भन्दैछु कि दार्जिलिङ पहाडको प्रसङ्गमा बोल्दाखेरि डुवर्सको जलपाइगुडी, अलिपुरद्वार डुवर्स या सिलगढीको समग्र इलाकालाई म अहिले छोएको छैन, तर जति बेला म चेयरम्यान जिटिए थिएँ त्यति बेला यहाँको कुरा गर्दाखेरि 87.2, यो मैले बारम्बार भन्दैछु, 87.2% मानिसहरूकोमा यो कागजपत्र छैन, यी कागजपत्र जमिनको कागजपत्रहरू छैन। आज हेर्नुहोस्, तपाईँले भन्नुभयो फखरुद्दिन अली अहमद जो हाम्रो भूतपूर्व राष्ट्रपति, उहाँको चारजनाको परिवारको नामै छैन, जो चाहिँ राष्ट्रपतिको सन्तान, भारतको राष्ट्रपति बनेको सन्तानको पनि त्यहाँ छैन, आसाममा एनआरसी छैन।
भूतपूर्व राष्ट्रपति,
हाम्रै जसले महात्मा गान्धीसँग आन्दोलन गरे, एउटा नेतृत्व दिए, छविलाल उपाध्याय, स्वर्गीय छविलाल, उहाँ फ्रिडम फाइटर हो, स्वतन्त्र सङ्ग्रामी हो, उहाँको परिवारलाई धरी एनआरसीबाट विदेशी बनाइदिएको छ। जसले 47 साल अगाडि महात्मा गान्धीको गणतान्त्रिक आन्दोलनमा भारत स्वतन्त्र गर्नुमा आसाम क्षेत्रलाई लिड गर्ने एउटा व्यक्ति स्वतन्त्र सङ्ग्रामी छविलाल उपाध्याय, उहाँको नाम पनि त्यहाँ छैन। त्यस्ता धेरैजना, अस्ति मात्रै एउटा ठुलो अफिसर, आर्मी अफिसर जो मुस्लिम समुदायको थिए, उहाँलाई त झन् जेलभित्र पनि हालियो, जसले चाहिँ कारगिलको लडाइँ लडेको थियो। हेर्नुहोस्, अब यो एनआरसीले असर पर्दैन भन्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आज राष्ट्रपतिको सन्तान परेको छैन, आज हाम्रै स्वतन्त्र सङ्ग्रामका नेता, हाम्रो खुन छविलाल उपाध्यायको सन्तानहरू चाहिँ आज विदेशी बनाइरहेको छ। यो चाहिँ कस्तो नीति हो भारतीय जनता पार्टीको? यो के नीति हो केन्द्र सरकारको? यो त प्रश्न कसरी छानबिन गरियो? हेर्नुहोस्, आज यहाँनिर आउँदाखेरि भन्छ नि हामी त माटो सुत्दै आएको अरे, त्यहाँ माटो सुत्दै आएको भनेर हुँदैन। डिगबोईमा त्यहाँ ओइल रिफाइनरी छ, ओइल रिफाइनरीमा हाम्रैहरू गोर्खाहरू गएर त्यो सबै खनखान गरेको उयो पहिलादेखि। आसामको जङ्गल फाँड्ने पनि हाम्रो गोर्खाहरू भन्छ, तर उहाँहरूले त्यो इतिहास बताउँदा त, मुखले इतिहास बताउँदा त हुँदैन नि। आज हामीले भन्छ यहाँ माटोसँगै आएको भन्छ, हो हामी माटोसँगै आएको, तर त्यसको कागजपत्र अर्को पाराले माग्दैछ उनीहरूले। जुन प्रक्रिया छ, प्रक्रियाको हामी विरोध गरिरहेको छौँ। त्यो प्रक्रिया सही ढङ्गमा राखोस्, सही ढङ्गमा प्रक्रिया राखेर सही कार्यप्रणालीमा गएर गर्छ नि हामीले, तर यहाँ भेदभावपूर्ण गर्दैछ, यहाँ विदेशी गर्ने कुरा गर्दैछ। र यो कार्यप्रणाली र जुन चाहिँ प्रकारले उहाँहरूको प्रक्रिया छ, त्यो प्रक्रियाको हामीले विरोध गरेको हौँ। मेरो आज पनि, हिजो पनि र आज पनि र भोलि पनि, आज म गोर्खा समुदायको प्रतिनिधित्व गरेकोले, हुन त पहाडको सम्पूर्ण सम्प्रदायको मैले प्रतिनिधित्व गर्दैछु, तथापि म भारतीय गोर्खाहरूको प्रसङ्गमा म भन्दाखेरि भारतीय गोर्खाहरूलाई चाहिँ ओरिजिनल इन्हेबिटेन्टमा राखेको हुनुपर्छ पहिला एनआरसी अब अन्य प्रान्तमा लाग्नुभन्दा अगाडि पहिला चाहिँ अनि अन्य सम्प्रदायहरू जो यहाँ छ उनीहरू पनि नडराउन्, हामी उहाँहरूको साथमा छौँ। जस्तो आसाममा बेङ्गली डराउनु भयो, अरू बिहारीहरूको पनि त्यस्तो भइरहेको छ, मारवाडीलाई पनि त्यही भइरहेको छ, अन्य मुस्लिम समुदायलाई पनि त्यही भइरहेको छ। तर यहाँ पनि हाम्रो ती सम्प्रदाय दाजुभाइ दिदीबहिनीहरू सन्तानहरू छ, उनीहरूलाई पनि यो असर पर्न सक्छ र हामी साथमा छौँ। आजदेखि नै आसाममा 2015मा लाग्यो, तर यहाँ लागू भएको छैन। तर लागू हुनुभन्दा अगाडि नै हामी आन्दोलनको रूपरेखा तयार गरेर मैदानमा ओर्लेको हुन्छौँ। र आज म भन्न चाहन्छु कि एनआरसीको जुन प्रक्रिया छ, छनौट गर्ने प्रक्रिया छ, त्यो एकदमै गलत छ। र आज 19,06,657 जना मान्छेलाई चाहिँ भारतीय नागरिकतादेखि बाहिर हाल्नु यो उचित कार्य भएन। र जसरी 370 र 35A काश्मीरमा हटाउँदाखेरि जुन प्रकारले प्यारामिलिट्री फोर्स त्यहाँ लगाएर गरियो, त्यस्तै किसिमको अवस्था हिजो त्यहाँ थियो, जहाँ जग्गा जग्गामा 144, कर्फ्यू, प्यारामिलिट्री फोर्स आज पनि छ। उनीहरूलाई लगाएर त्यहाँ जनताको आवाज दबाउने काम भइरहेको छ आसाममा पनि, जसरी जम्मू काश्मीरमा पनि दबाउने त्यही प्यारामिलिट्री फोर्सहरू झारेर भोलि बङ्गालमा पनि दार्जिलिङमा पनि झारेर हामीलाई आवाज दबाउन सक्छ। र त्योभन्दा अगाडि नै हामी चाहिँ आन्दोलनमा जान्छौँ। अनि तपाईँहरूको यो च्यानल मार्फत म के भन्न चाहन्छु, म कुनै पनि हदसम्म म जानु सक्छु यसमा चाहिँ, चाहे मेरो ज्यानै जाओस्, तर म गोर्खा जाति र अन्य सम्प्रदायलाई हामी बचाएको हुन्छौँ र म बचाइदिएको हुन्छु। र यसको निम्ति मेरो ज्यानै जाँदाखेरि पनि यो लेखेर राख्दा पनि हुन्छ, तपाईँको च्यानलले रोक कसैले विपक्षीले राख्दा पनि हुन्छ। यो चाहिँ जुन दिन आउँछ, समय आउँछ, यदि हामीमाथि यस्तो खालको वज्रघात आउँछ भने कुनै हदसम्म पनि त्यो आन्दोलन तल गिर्नु सक्छ, तल जानु सक्छ। कुनै हद स्तरको हामी आन्दोलन पनि गर्न सक्छौँ, तर गणतान्त्रिक आन्दोलन गर्छौँ। तर त्यति बेला मेरो ज्यान पनि जानु सक्छ, यो चाहिँ तपाईँहरूलाई बताउन चाहन्छु।
विनयजी, हेर्नुहोस्, आसाममा आसामको सत्ताधारी दल भारतीय जनता पार्टीका एक वरिष्ठ नेता हेमन्त विश्व शर्माले पनि एनआरसीको विषय लिएर प्रश्न उठाएको छ, जो यो विषयमा आसामिसलाई मार्का परेको छ, जिनीहरू घुसपेटीहरू पैसा खुवाएर आफ्नो डकुमेन्ट्स बनाएको छ, प्रकृत आसामिजहरू सकेको छैन। यो एउटा शब्द चयन पनि उनी प्रयोग गरेको छ, त्यो देशभरिको मिडियाको अहिले चर्चाको विषय भइरहेछ। यो विषय लिएर बीजेपीको केन्द्रीय राज्य केन्द्रीय नेतृत्वहरू अहिलेसम्म एउटा शब्द प्रयोग गरेको छैन एनआरसीको विषय लिएर हिजो थियो कि तपाईँ त्यो विषय लिएर के बोल्न चाहनुहुन्छ?
होइन, हिजो जति बेला 10 बजे अपलोड गरियो, तुरुन्तै 12 बजीतिर आसामका भारतीय जनता पार्टीका मन्त्री, राज्यका मन्त्री हेमन्तज्यूले यो प्रक्रिया ठिक भएन, राम्रो भएन, यो अन्याय भएको छ र यहाँनिर धेरैजना एकदमै खाँटी भारतीय नागरिकहरू त्यो नागरिकताबाट बाहिर गएको छ भने उहाँले भारतीय जनता पार्टीमा रहेर पनि आसामको अहिलेको परिस्थिति र सिनेरी हेरेर सबै आसामिजको लागि, अन्य सम्प्रदायको लागि जो बोलिदिनु भएको छ, यसको निम्ति गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हेमन्तज्यूलाई, माननीय मन्त्री आसामलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पार्टीबाट माथि उठेर जातिको रक्षा गर्नु उहाँ आउनु भएको छ र म अन्य यहाँका नेतृत्वहरूलाई म यो भन्छु, पार्टीदेखि माथि उठेर हामी आफ्नो जाति र अन्य सम्प्रदायलाई हामीले एउटा प्रोटेक्ट गर्नुपर्छ, हामीले रक्षा गर्नुपर्छ, सुरक्षा दिनुपर्छ। त्यो चाहिँ हेमन्तज्यूकोबाट सिक्नुपर्छ। यो चाहिँ म यहाँका नेतृत्वहरूलाई पनि अनुरोध गर्छु।
विनयजी, हेर्नुहोस्, अहिले दार्जिलिङको जुन सांसद हुनुहुन्छ राजु विष्टज्यू, विष्टज्यूलाई तपाईँलाई केही भन्न चाहनुहुँदैछ? जो एनआरसीको विषय लिएर विष्टज्यूले दिल्लीमा केही पहल चलाओस् यो रोकथामको विषयबारे?
म त यसो भन्न चाहन्छु कि राजु विष्टज्यू जो माननीय सांसद हुनुहुन्छ, उहाँ यहाँको प्रतिनिधि गर्नुहुन्छ। जोन बार्लाज्यू तल जलपाइगुडी गर्नुभएको छ, उहाँ पनि भारतीय जनता पार्टीमा को दलबाट एमपी भएको छ। यी दुई भारतीय जनता पार्टीका सांसदहरूले चाहिँ डुवर्सका नेपाली, आदिवासी, कोचे, मेचे, राभा, अन्य सम्प्रदाय लगायत राजु विष्टज्यूले पनि यहाँको सम्पूर्ण सम्प्रदाय लगायत गोर्खाहरूको लागि मैले भनेको जस्तो उहाँहरूले आफ्नो सरकार छ, उहाँहरूको एमपी उहाँहरूको हो, उहाँहरूकोमा अहिले जुन चाहिँ अधिकार पनि छ, त्यो उहाँले चाहिँ ओरिजिनल इन्हेबिटेन्टको दर्जा दिलाएर ल्याएको हुनुपर्छ। त्यो चाहिँ उहाँलाई रिक्वेस्ट। साथसाथै दार्जिलिङको विधायक भाइ श्री निरज जिम्बाज्यूलाई पनि म भन्छु, उहाँ हुनु त पहिला अस्ति टिकट त उहाँले भारतीय जनता पार्टीको टिकट पाएको, तर घरि भारतीय जनता पार्टीको प्लेटफर्मबाट बोल्नुहुन्छ, घरि जीएनएलएफको प्लेटफर्मबाट बोल्नुहुन्छ। जीएनएलएफबाट त रिजाइन लिएको भनेर पहिला अस्ति हामीले चुनावको बेलामा गरेको थियौँ। तर जे होस् उहाँहरूको आफ्नो त्यो अन्दरुनी मामला होला, 15 दिन जीएनएलएफ 15 दिन भाजपा हुने होला, कोही बेला दिउँसो भाजपा बेलुका जीएनएलएफ या के अरे दिउँसो जीएनएलएफ बेलुका भाजपा हुने त्यस्तै खालको एग्रिमेन्ट छ होला भारतीय जनता पार्टीसँग जीएनएलएफको। त्यसमा मेरो भन्नु केही पनि छैन। तर निरज जिम्बाज्यूलाई भाइलाई पनि म यो भन्न चाहन्छु, तपाईँ भारतीय जनता पार्टीको टिकटमा जितेको, कमलको फुलमा जितेको, जीएनएलएफको सिम्बलमा जितेको होइन। र त्यो भएकोले गर्दाखेरि आज पनि तपाईँहरूले भन्नुहुँदैछ असर पर्दैन, तपाईँको पनि जोड हुन्छ कि तपाईँ पनि हिजो तपाईँले भन्नुहुँदै थियो कि हाम्रो उच्च अधिकारीहरूसँग, उच्च पदस्थ नेतृत्व भारतीय जनता पार्टीकोसँग हाम्रो जोगाजोग हुन्छ, हामी पनि बीजेपीको हेडक्वार्टरमा गएको, तपाईँहरू फेरि जानुहोस्, तपाईँहरू जानुहोस् र मैले भनेको रिक्वेस्ट चाहिँ तपाईँले गरिदिनुहोस् कि सम्पूर्ण गोर्खा जातिलाई, भारतीय गोर्खाहरूलाई, साथसाथै सम्पूर्ण यहाँको सम्प्रदायलाई एनआरसी लागू हुनुभन्दा अगाडि यहाँ ओरिजिनल इन्हेबिटेन्टको दर्जा दिएर गभर्मेन्टको राजपत्र हिजो त उहाँले देखाउनु भएको त्यस्तै राजपत्रमा चाहिँ ग्याजेट नोटिफिकेसनमा चाहिँ उनीहरू चाहिँ ओरिजिनल इन्हेबिटेन्ट हो भारतको भनेर दियो भने यसको निम्ति चाहिँ हामी स्वागत गर्छौँ। अनि यो पहल गरिँदाखेरि यदि हाम्रो पार्टीको पनि उहाँहरूलाई सहायता चाहिन्छ भने हामी अवश्य सहायता दिएको हुन्छ।